안녕하세요, नमस्ते। आज म तपाईहरुमा आज पाँचौं च्याप्टर लिएर आउँदैछु र पाँचौं च्याप्टरलाई हामीले आज अध्ययन गर्नेछौँ र चौथो च्याप्टरसम्म यहाँहरूले पढि पनि सक्नुभएको छ। र पाँचौं च्याप्टरमा चाहिँ आज यसको टपिक छ नाल्चा वा योइल। नाल्चा भनेको यहाँहरू सबैलाई थाहा छ। नाल्चा भनेको मिति अनि र योइल भनेको बार है। यो मिति र बार सम्बन्धी कुराहरू चाहिँ हामी पाँचौं च्याप्टरमा आएर पढ्नेछौँ। र हामी पाँचौं च्याप्टर आइपर्दाखेरि यो मितिको लागि हामीले सिनो नम्बर लेखेका छौँ। न्यन, वल र इल यी तिनवटा कुराहरू भयो भने यो तिनवटा कुरालाई इन्डिकेट गर्ने कुरा चाहिँ नाल्चा हो अथवा मिति हो। र यो दिएको छ, हामीलाई थाहा छ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday। र सन्डे भनेको हामी कोरियन भाषामा भन्दा इर्योइल भन्दा छौँ। इर्योइल, वर्योइल, वायोइल, सुयोइल, मोग्योइल, खुमोइल र थोइल। यो तपाईँहरूले लगभग सबै साथीहरूले यो ठाउँमा आइपुग्दाखेरि यसलाई कण्ठ पनि बनाइसक्नु भएको छ जस्तो आशा लागेको छ मलाई। र यसमा हामी हेरेका छौँ सावल भनेको छ। या सावल भनेको तपाईँले बुझ्नुभयो होला। सावल हामी भनेको चाहिँ अप्रिल भन्नु पर्यो, अप्रिल है। अनि सिब इगुइल मुसन योरियो भन्छ, अथवा अप्रिलको 16 गते चाहिँ के बार हो भनेको छ। यहाँ वायोरियो भनेको चाहिँ मङ्गलबार हो भनेर भनेको छ। अब हामी यो च्याप्टरमा पढ्ने मुनप व्याकरण चाहिँ के रहेछ भन्दा ए भनेको समय, सिगान रहेछ। सिगान भनेको समय भयो, समयमा हामीले ए लाउन सक्दा रहेछौँ। र यहाँ आत र अतको कुरा छ। आत र अत भनेको कुनै पनि यो ख्वाग सिजे अथवा हामी भूतकाल बनाउनु पर्यो भने, यो भूतकाल नेपालीमा भूतकाल अथवा पास्ट टेन्स बनाउनु पर्यो भने हामीले कुनै पनि हामी भिएसटीको पछाडि आत र अ थप्यौँ भने चाहिँ त्यो चाहिँ ख्वाग सिजे भन्छ है। त्यस्तै हामी अयुमा गयौँ भने शब्दार्थमा जाँदाखेरि यो इल भन्ने साथै बारमा के के पढ्छौँ भनेर हामीले अयु पढ्नेछौँ। त अघि नै हामीले सातवटा बारको पनि जानिसक्यौँ। र यहाँ चाहिँ नाल्चा, मिति, ख्वाल्यन भनेको सम्बन्धित, अयु भनेको शब्दार्थ अथवा मितिसँग सम्बन्धित शब्दार्थहरू चाहिँ पढ्दै रहेछौँ। त्यस्तै मुन्वा र छङ्मोमा हेर्नुहुन्छ भने यो च्याप्टर हामीले याङ्र्यक ग्वा, याङ्र्यक ग्वा उम्र्यक भनेको, याङ्र्यक भनेको अङ्ग्रेजी क्यालेन्डर भन्छौँ हामी, अङ्ग्रेजी क्यालेन्डर अथवा इङ्ग्लिस क्यालेन्डर भनौँ। र उम्र्यक भनेको चाहिँ कोरियन क्यालेन्डर, कोरियन क्यालेन्डर अथवा पात्रो भन्छौँ हामी। कोरियामा चाहिँ दुई किसिमका पात्रो युज गर्दो रहेछ कोरियामा भनेर बुझ्नुपर्छ हामीले। र एउटा याङ्र्यक, याङ्र्यक भनेको अङ्ग्रेजी, हामीले जुन अङ्ग्रेजी क्यालेन्डर छ त्यसलाई हामी चाहिँ कोरियन भाषामा याङ्र्यक भन्ने छ। र उम्र्यक भनेको चाहिँ कोरियामै भएको, कोरियन नै आफ्नै तालिकामा चल्ने एउटा क्यालेन्डर छ, त्यसलाई चाहिँ हामी कोरियन क्यालेन्डर भनेर बुझ्नुपर्ने रहेछ भनेर बुझ्नुपर्छ। यसरी हामीले अब हाक्सुप मोक्पेमा यो च्याप्टर हामीले सिकाइको उद्देश्य चाहिँ के रहेछ भन्दा यो रुल भनेको बारलाई माल आलसुइत्ता भनेको कुरा गर्न सकिन्छ, भन्न सकिन्छ। जस्तो बारको बारेमा हामी यो च्याप्टरमा पढिसकेपछि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार भन्न सकिन्छ अरे। त्यस्तै नाल्चारुल मुत्गो भनेको मितिलाई सोधेर थेदाबाल सुइत्ता भनेको उत्तर गर्न सकिन्छ अरे। जस्तो हामीले तिथि मिति कति गते कति महिना भनेर हामीले बुझ्न पनि सकिन्छ भनेर यहाँ देखाइएको छ। अब अयुमा अघि नै भन्यो यो शब्दार्थमा तपाईँहरूले बार सम्बन्धी छ। बारमा योइल भनेको बार भयो, बारमा बुझिहाल्नुभयो। ओर्योल भनेको सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार र आइतबार। र विशेष गरेर कोरियामा आइतबारलाई चाहिँ लास्टमा किन राखेको हुन्छ भन्दा आइतबार चाहिँ हाम्रो फर्स्ट डे चाहिँ हामी आइतबार मान्छौँ यहाँ भने कोरियामा चाहिँ फर्स्ट डे सोमबारलाई मान्छ। त्यस्तै अब अझै भनेको हिजो भयो, ओनुल भनेको आज भयो र नेइल भनेको भोलि भयो है। यो अझै, ओनुल र नेइल भनेको आज, हिजो भन्नु, आज भन्नु र भोलि भन्नु, यो तिनवटा कुराहरू, तिनवटा शब्दहरू, तिनवटा दिनहरू चाहिँ जहिले पनि प्रेजेन्ट, पास्ट र फ्युचर तिनवटा कुरालाई पनि उल्लेख यो बारले पनि गराउँछ है। यसरी पनि बुझ्नुपर्छ। र फ्याङ्गिल भनेको, यो फ्याङ्गिल भनेको चाहिँ विशेष गरेर काम गर्ने दिन भन्नुपर्छ यसलाई, काम गर्ने दिन।
काम गर्ने दिन भनेको चाहिँ जस्तो सोमबारदेखि हामी काम कहिलेसम्म गर्छौँ भन्दा शुक्रबारसम्म गर्छौँ। अब सोमबारदेखि शुक्रबारसम्म काम गर्छौँ भने सोमबार र शुक्रबारको जुन दिन हुन्छ 5 दिन हुन्छ, यो 5 दिनलाई चाहिँ फ्यङ्गिल भनिन्छ। र यसैलाई हामी छुमाल भन्छौँ। अर्को भाषामा चुमाल, एउटा फ्यङ्गिल भन्ने र चुमालमा भनेको चाहिँ जस्तो हामी यो जुन दिन चाहिँ हामी काम गर्दैनौँ शनिबार, अहिले चाहिँ शनिबार र आइतबार, यो शनिबार र आइतबार दुई दिनलाई हामीले चुमाल सम्झिनुपर्छ, किनकि दुई दिन हामी काम गर्दैनौँ। जुन दिन हामी काम गर्दैनौँ त्यो दिनलाई हामीले चुमाल भनेर, चुमालको अर्थ पनि तपाईँले बुझ्नुभयो होला। कुनै पनि शब्दको पछाडि यो माल आउँछ भने त्यो माल भनेको अन्तिम भन्न खोजेको हो। जस्तो चुमाल भनेको छु भनेको हप्ता, हप्ताको माल भनेको अन्तिम। जस्तो वल माल भनेर तपाईँले आयो भने महिनाको अन्तिम भन्ने बुझ्नुहुन्छ। त्यस्तै न्यान माल भन्यो भने वर्षको अन्तिम भनेर बुझ्नुपर्छ। यो माल भनेको त्यस्तो शब्द आउँछ। र नाउनमा आउँदा माल भनेको घोडा पनि हुन्छ, माल भनेको कुरा पनि हुन्छ। यहाँ चाहिँ हामीले छुमाल भन्यो भने चाहिँ सप्तान्तको अन्त भनेका दुई बारलाई हामीले सम्झिनुपर्छ अहिले चाहिँ। र अब हेरौँ, यहाँ छ मेइल छ। मेइल भनेको चाहिँ प्रत्येक दिन, प्रत्येक दिन भन्न खोजेको है। अब यसलाई अर्को भाषामा हामी नालमादा पनि भन्न सक्छौँ। नालमादा भन्यो भने पनि प्रत्येक दिन भन्ने अर्थ लाग्छ है। नालमादा, नालमादा। जस्तो नालमादा भन्ने कुरा र मेल भन्ने कुरा लगभग उस्तै उस्तै शब्द हुन्, उस्तै मिलाउन सकिन्छ। अब यहाँ मुसुन भन्ने शब्द छ। मुसुन भनेको कुन भनेको मुसुन, मुसुन हुन् कुन चाहिँ मेङसा आफे सुय। मेङसा आफे भनेको कुनै पनि नाउनको अगाडि है, नामको अगाडि, नाम आफे भनेको अगाडि, सुय भनेको प्रयोग गरेर अथवा लेखेर जे भने पनि भयो, प्रयोग गरेर खु मेङसावा ख्वाल्यन्थेन भनेको त्यो नाउनसँग सम्बन्धित रहने, त्यो नामसँग सम्बन्धित हुने। मोरुनुन गसे भनेको थाहा नभएको कुरा, थाहा नभएको कुरा थेहे बारे मुरुल्ते भनेको सोध्ने बेला, सोध्ने बेला सायुङान्दा प्रयोग गरिन्छ भन्छ, प्रयोग गरिन्छ है। हामीले स्पेसली के बुझ्नु पर्यो भन्दाखेरि यो मुसुन भन्ने, जस्तो हामीले अनु भन्ने पनि युज चाहिँ गर्छौँ, तर अनु भन्ने कुरा यहाँ नआएकाले मैले तपाईँलाई भनेन। मुसुन भनेको चाहिँ हामीले ठ्याक्कै नाउनसँग सम्बन्धित रहने भयो। अनु भनेको चाहिँ कुनै ठाउँसँग सम्बन्धित रहन्छ। र मुसुन चाहिँ मेङसा आफे सुय भनेको नाउनको अगाडि त्यसलाई प्रयोग गरिन्छ अरे। र जुन मेङसासँग चाहिँ त्यो जुन नाउनसँग चाहिँ हामी सम्बन्धित हुने कुरा जुन छ त्यो चाहिँ थाहा नभएको कुरामा बारेमा मुरुल्ते भनेको सोध्ने बेलामा प्रयोग गरिन्छ भन्छ। अब यहाँ हेरौँ, मुसुन उन्दोङमुल चुवायो भन्छ, कुन खेल चाहिँ मन पराउने गर्नुहुन्छ भन्छ। यहाँ उन्दोङ भनेको चाहिँ नाउन भयो, मेङसा भयो, मेङसाको अगाडि चाहिँ मुसुन लाग्यो। त्यसै उनुरी मुसुन योइरी हो, आज चाहिँ कुन बार हो भनेर सोध्छ। यहाँ पनि यो इल भनेको चाहिँ नाउन हो, नाउनको अगाडि चाहिँ यसरी राखिन्छ भनेर देखाउन खोजिएको छ। र अब यसलाई हामीले ख्रिमुल फोगो थ्यरुन वान्सा आस्यो भनेको छ। यो सामान्य कुराहरू छन्, सामान्य चिजहरू छन्। यहाँ तपाईँले नआउने केही पनि छैन। हिजो के बार थियो, भोलि के बार छ, आज के बार छ सोधिएको छ। यो तपाईँले किताब हेरेर आफैले पनि प्र्याक्टिस गर्नुहोला। यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पनि पर्छ, किन सबै कुरा मैले भनिदिएँ भने तपाईँलाई हुन्छ र तपाईँहरूलाई यहाँ नआउने मिनिङ भनेको केही पनि छैन है। म अलिकति अगाडि बढेँ। अब हे भनेको मा केमा अरे समयमा, यो चाहिँ त मैले मा भन्ने चिज लाउँदा यो समयमा लाउनुपर्छ भनेर देखाएको छ। अब ये भने हामी समयमा लाउन सक्छौँ, ठाउँमा पनि लाउँछौँ। अब यो चाहिँ यहाँ चाहिँ हामी प्रपर समयमा लाउँदैछौँ। येनन ये चाहिँ सिगानुल नाथानेन भनेको समयलाई, नाथानेन भनेको दर्शाउने, देखाउने भनेको है। मेङसा वा खेराभाय, अघि पनि मैले लेखिसकेको छु यो शब्द, नाउनसँग समायोजन गराउँदै। खेराभाय भनेको यो धेरै ठाउँमा आएछ, नामसँग जोड्दै भनेको, नामसँग जोड्दै समायोजन गराउँदै भन्न खोजेको, समायोजन गराउँदै। अतन इरे भनेको अतन इरी भनेको चाहिँ कुनै पनि काम, इरानानन भनेको देखा पर्ने बेलामा, दर्शाउने बेलामा, नाथानेन्दा भनेको दर्शाइदिन्छ अरे।
जस्तो यसले चाहिँ के गर्ने छ भन्दा कुनै पनि ए भन्ने कुरा चाहिँ समयलाई दर्शाउने, तर समयलाई दर्शाउनलाई के चाहियो भन्दा हामीलाई नामसँग समायोजन चाहिँ गराउनु पर्यो है। अब यो नामसँग समायोजन गरेर अतन इरी, अतन भनेको कस्तो अथवा कुनै भन्न खोजेको, इरी भनेको काम, इरनानन भनेको, इरनादा भनेको हामी उठ्ने भन्छौँ, यहाँ चाहिँ इरनादा भनेको चाहिँ देखा पर्ने, निस्किने भन्न खोजेको बेलामा नाथानेन्दा भनेको दर्शाइदिन्छ भन्छ। जस्तो यहाँ ओर्यो इरे इरे हो भन्छ, ओर्यो इरे भने चाहिँ ए भनेर हामीले कोर्डिनेट गरेको छ। यो चाहिँ के भयो त? यो मा चाहिँ के गर्यो त? कुनै पनि नाउनसँग ए जोड्यो। ओर्योइल भन्ने साथै सोमबार भयो, सोमबार भनेको मा भन्ने साथै यहाँ सोमबारमा भनेर नाउनसँग त्यसरी जोडियो। जस्तो खुमुइरे 영화를 봐요 भन्छ, शुक्रबार चाहिँ फिल्म हेर्छु। 주말에 쉬어요 भन्यो भने, अब 주말에 쉬어요 भन्यो भने चाहिँ के भयो त? सप्ताहन्तमा चाहिँ आराम गर्छु भन्छ। अब 시간을 나타내는 समयलाई दर्शाउने 어제 हिजो, 오늘 आज, 내일 भोलि, 지금 अहिले, 등과는 भनेको आदि इत्यादिमा चाहिँ 결합하지 않는다 भनेको यसमा चाहिँ जोडिँदैन अरे। जस्तै मानौ हामी जस्तो 어제 भन्दामा 어제 भन्ने ठाउँमा चाहिँ अजे ए भन्यो भने चाहिँ मिल्दैन अरे, यो राख्नु आवश्यक पर्दैन अरे, किनभने 어제 भन्ने साथै ए चाहिँ जोडिराख्नु पर्दैन। 어제 प्लस अजे प्लस ए भन्ने कुरा चाहिँ जोडिराख्नु पर्दैन अरे, डाइरेक्ट अजे लेखेपछि मा पनि त्यसैमा समावेश भएर आउनु छ अरे। हेर, अजे अजे ए लेख्नु परेन, अजे ओनुल नेइल छिगुम भनेर यसरी लेख्नुपर्छ। यस्ता कुराहरूमा चाहिँ एसँग सम्बन्ध राख्दैन। त्यस्तै एनन एमा चाहिँ 시간을 나타내는 भनेको समयलाई दर्शाउने 명사 와 결합하여 भनेको नामसँग समायोजन गरायो भने 어떤 일이 भनेको कुनै पनि काम, 일어나는 भनेको देखा पर्ने, हुने, निस्किने, 때를 समयलाई अथवा बेलालाई 나타내고 दर्शाइदिएर 장소를 나타내는 भनेको ठाउँलाई पनि दर्शाइदिने, 명사 와 결합하면 भनेको नामसँग समायोजन गर्यो भने 사람이나 물건이 मानिस अथवा सामान। अनि 존재하는 것을 भनेको छ। 존재 भनेको चाहिँ के त भन्दाखेरि यसलाई 존재 भनेको चाहिँ हामीले यसलाई शीर्षक भन्छौँ नि, शीर्षक हो, अथवा यसलाई हामीले सब्जेक्ट भने पनि हुन्छ, सब्जेक्ट विषय भने पनि भयो। 존재하는 것을 भनेको त्यसको शीर्षक हुने कुरालाई अथवा सब्जेक्ट हुने कुरालाई 나타내거나 दर्शाइदिने वा 이동의 भनेको, 이동 भनेको चलायमान, एक ठाउँबाट अर्को ठाउँमा लाने, ट्रान्सपोर्ट गर्ने, ट्रान्सपोर्ट भन्छौँ नि हामी है। 이동 भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्ने कुराको। 목적지, 목적지 भनेको गन्तव्य, गन्तव्य हो, गन्तव्य गर्ने। 목적 भनेको उद्देश्य, 목적지 भनेको गन्तव्यको उद्देश्यको ठाउँलाई चाहिँ 나타낸다 भनेको दर्शाइदिन्छ भन्छ। अब यहाँ छ दारासिनन 회사에 있어요। दाराजी चाहिँ कम्पनीमा छ। फुकामसिनन 집에 가요। फुकामसी चाहिँ घरमा जान्छ भनेपछि यो एले कसरी काम गरेको छ भनेर एउटा देखाउन खोजिएको। नर्मल्ली हामीले ए भन्ने कुरा चाहिँ हामीले मा भनेर नेपालीमा सम्झ्यौँ भने त्यही नै काफी हुन्छ। अब यसलाई पनि तपाईँहरूले यसलाई आफैले बनाउनुहोस्, यो पनि सामान्य कुराहरू छन्। यसमा अलिकति गाह्रो भएको भए मैले बनाउने गर्थेँ, पछि फेरि हामी यो अभ्यासहरूलाई चाहिँ टाइम रह्यो भने हामी फेरि प्रयास गर्नेछौँ। अहिले चाहिँ हामी सर र मेन कुराहरू के के छन् त्यसलाई मात्रै हेरौँ। 대화 1मा हेरौँ। खाल्लो भन्छ, फुकामसी 주말에 뭐해요 भन्छ। फुकामसी सप्ताहन्तमा चाहिँ के गर्नुहुन्छ अरे? फुकामसी 주말에 뭐해요। फुकामसी सप्ताहन्तमा अथवा शनिबार र आइतबार चाहिँ के गर्नुहुन्छ? अनि फुकामले भन्छ 토요일에 한국어를 공부해요 भन्छ। 토요일 भनेको शनिबार चाहिँ कोरियन भाषा अध्ययन गर्छु। अनि 일요일에 운동해요 भनेको आइतबार चाहिँ म 운동해요 भनेको चाहिँ खेल खेल्छु अथवा व्यायाम गर्छु भन्न खोजेको हो। अनि खाल्ले भन्छ 오늘은 뭐해요, आज चाहिँ के गर्नुहुन्छ अरे? अनि 오늘은 영화를 봐요 भनेको आज चाहिँ म फिल्म हेर्छु भन्छ। अब यसलाई 대답해 봐요 भन्छ, उत्तर गरेर हेर्नुहोस् भन्ने कुरा पनि सिम्पल छ, त्यस कारणले यसलाई आफैले बनाउनु होला। अब यो 제시된 표현을 활용하여 대화해 보세요 भन्छ, यो पनि तपाईँले निर्देशित गरेको कुरालाई आफैले गर्नुहोस्। अब मैले फारुमको बारेमा अलिकति कुरा गर्छु। फारुम भनेको तपाईँलाई धेरैचोटि भयो उच्चारण गर्ने कुरा है। यो उच्चारण भनेको यो उही भनेर हामीले पढाएको छौँ, यसलाई कसरी उच्चारण गर्ने भनेर लेखेको छ है। अब यहाँ लेखेको छ नाथमारुई भनेको छ। नाथमार भनेको चाहिँ अन्तिम अक्षरको 첫 उम्जल भनेको पहिलो अक्षर, 이외 भनेको बाहेकको, उइनन उइ चाहिँ उइ 또는 이로 발음한다 भन्छ। यदि हामीले अन्तिम अक्षरको चाहिँ पहिलो स्वर चाहिँ बाहेकको चाहिँ अरू पहिलो स्वरदेखि बाहेक पछाडि आयो भने चाहिँ त्यो पछाडि आएको कुरालाई चाहिँ हामीले इमा परिणत गर्नुपर्छ अरे। जस्तो उच्चारण गर्दा चाहिँ इमा परिवर्तन गर्नुपर्छ अरे। जस्तो छोसा उइनन, छोसाको उइ चाहिँ उइ 또는 उइ र एरो 발음한다 भने एमा परिवर्तन गरिन्छ अरे। जस्तो हामी यहाँ हामीले पढ्दा चाहिँ चुई छुउई गर्नुपर्नेमा चुई चुई गर्नु पर्यो अरे। जस्तै खाङ उइमा छ, यसलाई हामीले खाङ उइको ठाउँमा खाङी खाङी गर्नुपर्छ अरे। त्यस्तै ए उइ छ, ए उईलाई एई गरिन्छ अरे है। यसलाई उच्चारण गर्दा त्यसरी जानुपर्छ। त्यस्तै साराङ उइ छ भने साराङे है। यसमा चाहिँ हामीले फाच्चिमा आयो भने चाहिँ हामीले ए गर्नुपर्छ अरे भन्न खोजेको। त्यस्तै चाहिँ उरी उइ छ भने उरी ए हो। त्यस्तै उरी उइ गर्नुपर्छ अरे। अब हामीले गर्दाखेरि चाहिँ के गर्नुपर्छ अरे भने जुन जुन शब्दमा हामीले यसलाई सर्टकटमा हामीले कसरी बुझ्नुपर्छ भन्दा यदि उच्चारण गर्दाखेरि यो उइ भन्ने शब्द छ भने चाहिँ अगाडि आउँदाखेरि चाहिँ हामीले उइ नै भनिहाल्यौँ र यसलाई पछाडिमा हामीले राख्यो भने चाहिँ कुनै पनि शब्दको छोसा उइ नन उइ तोनन भनेको छोसामा उइ भन्ने छ त्यो चाहिँ उइ नै राखिन्छ, को राखिन्छ। र यसमा चाहिँ हामीले पछाडि जहाँ चाहिँ एमा चाहिँ उच्चारण गरिन्छ भनेर ए यसरी राखिएको छ। र हामी पछाडि राख्ने शब्दहरू धेरै जस्तो गरेर हामी ए राख्छौँ। यदि हामी फाच्चिम पछाडि आउँछ भने ए धेरै राख्छौँ र फाच्चिम छैन भने चाहिँ ई राख्छौँ भनेर बुझ्नु पर्यो है। जस्तो हामी यहाँ छु उई है, छु उई छ भने हामीले चुई चुई भनेर उच्चारण गर्नुपर्छ भनेको कुरा। अब हामी औईमा जाउँ। नाल्चा वा खल्यान औई भन्छ। मितिसँग सम्बन्धित शब्दार्थ रहेछ। यस मितिसँग सम्बन्धित कुराहरू के रहेछन् त भने छिनान्दाल गत महिना, इबन्दाल यो महिना, थाउन्दाल अर्को महिना। यो तपाईँलाई सबले पढिसक्नु भएको छ। छिनान्दाल भनेको गत महिना, गत महिना। इबन्दाल भनेको यो महिना, अनि थाउन्दाल भनेको अर्को महिना, अर्को महिना। अब यो गत महिना, यो महिना र अर्को महिना अरे। जस्तो हामी यहाँ अब वलमा कुरा रहेछ, वलमा पनि तपाईँलाई थाहा छ हिरोल, इयोल, सामल, सावल, ओवल, युवल, छिरोल, फारोल, खुवल, सिओल, सिबिरोल र सिबिओल है। यसरी हामीले पढिसकेका छौँ। अब यो महिनालाई अगाडिको महिना भन्नु पर्यो भने यो महिनालाई कुन इन्डिकेट गरेको छ भनेर हेर्ने। यो महिना जस्तो सावलको लागि इन्डिकेट गरेको छ भने अगाडिको महिना चाहिँ गत महिना भयो भने पछाडिको महिना चाहिँ अर्को महिना हुन्छ। अब यो तारिकहरू लगभग तपाईँले हेर्न जान्नुभएको छ। जस्तै छिनान्चु भनेको गत महिना, इबन्चु भनेको यो महिना, थामचु भनेको सरी छिनान्चु भनेको गत हप्ता, इबन्चु भनेको यो हप्ता र थामचु भनेको अर्को हप्ता भनेर हामीले पढिसकेका छौँ। यो छिनान, इबन र थाम छ, छु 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 भयो, यहाँ चाहिँ दाल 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 भयो, त्यति नै फरक मात्रै हो। अब सुच्चामा हेर्नुहोस्, सुच्चा अङ्क। अब यो सुच्चा भनेको अङ्क भयो सुच्चा। अब यो पनि इल्ली, सामसा, ओ युको भनेर हामीले पढिसक्यौँ। यो सबैहरू हामी मितिहरू लेख्दाखेरि सिनो कोरियन नम्बर युज गर्छौँ भनेर हामीले पढिसकेका छौँ। र यहाँ पनि छाङ्न्यन भनेको गत वर्ष भयो, गत वर्ष। अन्जे भनेको कहिले, खेइखु भनेको केक, ओरे भनेको यो वर्ष, सेङ्गिल भनेको जन्मदिन, मियगुक भनेको छ। यो मियगुक भने चाहिँ मियकुक भन्छ है, मियकुक। यो भनेको चाहिँ सामुद्रिक लेउको सुप। नेनेन भनेको अर्को वर्ष र छिङ्गु भनेको साथी। अब यसलाई हामीले यहाँ लेखेको छ टिपमा अन्जे म्यदोल म्याछिल भन्छ। यो अन्जे भनेको कहिले, यो म्यदोल भनेको कुन महिना, कुन महिना भनेको, र म्याछिल भनेको कति गते भनेको है। अन्जे कहिले, मेदोल म्याछिल भनेको कति महिना, कुन महिना, कति गते भन्ने कुरा हो।
अब 언제 몇 월 며칠은 시간이나 날짜를 भनेको समय र मितिलाई 물을 때 भनेको सोध्ने बेलामा 사용한다 प्रयोग गरिन्छ। यी शब्दहरू चाहिँ हामी जहिले पनि हामीले कुनै पनि समय सोध्नु पर्यो अथवा मिति सोध्नु भने पनि प्रयोग गरिन्छ भनेर देखाएको छ यहाँ। अब यहाँ 오늘이 몇 월 며칠이요, आज चाहिँ कति महिना कति गते हो भन्दा अनि 10월 5일이요 भनेको अक्टोबरको चाहिँ 5 गते हो भनेको, 10월 भनेको चाहिँ अक्टोबर है। अब 문법मा छ, मुनपममा हामीले इमा पढ्दैछौँ। अब यहाँ मुनपममा व्याकरण पढ्ने आत अत, यो हामीले लेख्दाखेरि आत र अत भनेको चाहिँ यसलाई हामीले ए को ए भन्ने अर्थ लाग्छ। अब हामीलाई यसलाई पास्ट टेन्स, अघि नै मैले भने पास्ट, जस्तै हामी खादा छ भने खायोलाई हामीले के गर्न सक्यौँ? खासयो गरियो भने यो पास्ट टेन्स बन्छ। त्यसकारण हामीले कुनै पनि टेन्सलाई हामीले गएको भूतकाललाई बताउनुपर्छ भने चाहिँ यो आत र अत भनेको कुनै पनि भिएसटीमा तपाईँले अगानमा पछाडि यसरी जोडिनुपर्छ। यो जोडियो भने चाहिँ पास्ट टेन्स आफै पनि बन्छ। अब यहाँ उदाहरण दिएको छ, आत अत उन, आत र अत चाहिँ थोङसा ह्योङसाए भनेको क्रिया अथवा क्रिया विशेषण पुछ राखेर इरिना साङवाङ, इरी भनेको काम अथवा साङवाङ भनेको अवस्था, अवस्थालाई चाहिँ इमी इरनासुमुल भनेको इमी भनेको पहिला नै भइसकेको, इरनासिमिदा भनेको देखा परिसकेको, भइसकेको, उठिसकेको, यसलाई भइसकेको भनौँ न अझ इरनासुमुल भनेको भइसकेको, भइसकेको कुरालाई चाहिँ नाथानेन्दा भनेको दर्शाइदिन्छ भन्न खोजेको। अब आ र ओ छ भने अघि हामीले पढेछौँ आत लाउनुपर्छ, छादा भने छासयो भनेको सुते, अनि अ उ इ र डट डट अरू बाँकी छ भने अत राख्नुपर्छ, मक्ता छ भने मगसयो खाएँ, हादा छ भने यो हेत गाउनुपर्छ, इल हादा भने इरेसयो गर्नुपर्छ। त्यस पछाडि अब हामीलाई यहाँ थपिनुपर्ने कुरा हामीले ग्रामेटिकल पढाएका छौँ। यो जस्तो हामी ए इन्डिङ भए पनि गर्न सक्छौँ र ई इन्डिङ पनि गर्न सक्छौँ। जस्तै हामी यसमा हामीले थप्ने कुरा जस्तै फोनेदा आएर आयो भने पठाएँ भने यसलाई फोने सुम्निदा फोने सहयोग गर्न पाइन्छ है, फोने सहयोग गर्ने यस्तो इन्डिङ आयो भने पनि। त्यस्तै यी आउँदाखेरि पनि मासिदा आयो भने मासीलाई हामीले मास्य सुम्निदा मासे सहयोग गरेर गरिन्छ। जस्तै यहाँ तिनवटा चाहिँ यहाँ आयो, दुईवटा चाहिँ यसरी यो ई इन्डिङ भएको, यो र ई इन्डिङ भएको, यो दुईवटा इन्डिङ भएकोलाई हामीले पास्टमा लाँदाखेरि यसरी गर्नुपर्छ, फोने सहयोग भन्ने र मासे सहयोग गर्ने। तर कोरियन ग्रामरमा चाहिँ धेरै जस्तो चाहिँ दुईवटा मात्रै दिएको हुन्छ। हामीले बुझ्दा चाहिँ आत अत, खास चाहिँ यो आत अत यत अनि यत अनि यत यसरी बुझ्यो भने चाहिँ सजिलो हुन्छ है। यो दुईवटा आउनु भनेकै पाँचवटा आउनु हो, पाँचवटा फङ्सनमा चाहिँ हामीले लगेर त्यसरी चेन्ज गर्नुपर्छ। अब हामी यो तपाईँले आफैले गर्न सक्नुहुन्छ। र थेवा इमा जाउँ। थेवा इमा भनिएको छ, फोङले भन्छ सेङ्गिरी अन्जेयो भन्छ, जन्मदिन चाहिँ कहिले हो भन्छ। सेङ्गिर भनेको तपाईँलाई थाहा छ जन्मदिन भन्ने, जन्मदिन चाहिँ कहिले हो अरे। ओवल सिबिरे हो भन्छ। ओवल भनेको मे, मेको सिबिल भनेको चाहिँ 20 गते हो अरे। त्यस्तै सेङ्गिरे मोएसयो जन्मदिनमा के गर्नुभयो भनेर भन्छ। छिङ्गुका खिसुक्साए वासयो, साथी चाहिँ होस्टेलमा आए। केकरुल मगसयो भनेको केक चाहिँ खायौँ अरे। यो पनि पास्ट टेन्स हो। अब ओ यहाँ हामीले के भन्छ, उसको जन्मदिन चाहिँ ओल इसिब इरी भनेको इसिब इ हो भनेको चाहिँ 20 गते हो अरे। अब उनीहरूले 20 गते चाहिँ के गर्छन् त, साथीहरू चाहिँ होस्टेलमा आएछन् र केक पनि खाएछन्। अब यसलाई हामी अब तपाईँले उत्तर दिनुहोस्। र छेसी थेन फेउनुल वारेङ आय थेदा हे फोस्यो भनेको छ। यो निर्दिष्ट गरेको कुराहरू पनि सजिलो छन्, अरू यसलाई आफूले गर्नुहोस्। र अब यहाँ अलिकति बाँकी रहेको युयोङ हान फेउनमा हेर्नुहोस् त, मो थुसिगेसयो भन्छ। मो थुसिगेसयो, थुसिदा भन्ने क्रिया तपाईँले पढ्नुभएको होला। यो चाहिँ मक्ताको नोप्फिममाल हो। मक्ता माने नि खानुलाई थुसिदा गरिएको हो। यही थुसिदालाई मो थुसिगेसयो भन्यो भने के खानुहुनेछ, के लिनुहुनेछ भनेको। यो चाहिँ ठुलो मान्छेलाई रेस्पेक्ट गर्दा जस्तै 손님 뭐 드시겠어요? 손님 के खानुहुनेछ भन्दा 비빔밥 주세요 भनेको 비빔밥 चाहिँ दिनुहोस् भन्नेको अर्थ। अब 문화 र 청법 हेरौँ। आज हामी यो च्याप्टर अलिक छोटो भएकाले मैले तपाईँलाई सक्ने प्रयास गर्दैछु। अब 양력과 음력 भनेको कोरियन क्यालेन्डर र अङ्ग्रेजी क्यालेन्डर है। यसलाई हामी अङ्ग्रेजी क्यालेन्डर, अङ्ग्रेजी पात्रो भनौँ न नेपालीमा, र कोरियन पात्रो, कोरियन पात्रो। जस्तो कोरियामा दुई किसिमका पात्रो चल्दा रहेछन्, एउटा अङ्ग्रेजी र एउटा कोरियन। यसमा भिन्नता के रहेछ यसको हामीले बयान हेरौँ। हाङ्गुके कोरियाको, अघि भर्खर मैले यो ग अगाडि आउँदाखेरि अब उहीलाई चाहिँ ए गर्नुपर्छ, अघि भर्खर पढाएको कारणले यसलाई हामीले उच्चारण गर्दा हान्गुके भन्ने कोरियाको हो। कोरियाको थाल्यगुन भनेको क्यालेन्डर, क्यालेन्डरलाई फोमेन भनेको हेऱ्यो भने खुन सुज्जावा भनेको ठुलो अङ्कसँग हाम्के भनेको सँगै छागुन सुच्चारो भनेको सानो अङ्क गरेर नाल्चागा भनेको मिति छक्ष इन्नन भनेको लेखिएर रहेको, लेखेर राखिएको भनौँ, अझ राखिएको गसुल कुरालाई फोल्सु स्मिता देख्न सकिन्छ है। खुन सुच्चानन भनेको ठुलो अङ्क चाहिँ, अब यो खुन सुच्चा मैले लेखिनँ, यहाँ खुन सुच्चा अघि नै लेखिसक्यो। याङ्ग्र्यकुल, याङ्ग्र्यक भनेको अङ्ग्रेजी क्यालेन्डर अघि नै भन्यो, याङ्ग्र्यक भनेको अङ्ग्रेजी क्यालेन्डरलाई खिजुनुरो, खिजुनुरो भनेको त्यो खिलाइ त ल्याउनुहोस् र खिजुनुरो भनेको मापदण्ड गरेर, मापदण्ड गरेर अथवा आधार मानेर भन्न नि मिल्छ है, आधार मानेर। हान, हान भनेको गरिएको, नाल्चाइगो भनेको मिति भएर छागुन सुज्जानन भनेको सानो खालको चाहिँ अङ्क चाहिँ उम्र्यकुल खिजुनुरो भनेको अङ्ग्रेजी क्यालेन्डरलाई मापदण्ड मानेर अथवा आधार मानेर हान भनेको बनाइएको गरिएको नाल्चाइमिदा मिति हो। हाङ्गुकेसरन कोरियामा चाहिँ याङ्र्यकवा हाम्के अङ्ग्रेजी क्यालेन्डरसँगै उम्र्यकुल भनेको कोरियन क्यालेन्डरलाई आजिक अझै सायङ हागित्य मुने प्रयोग गर्ने भएको कारणले, प्रयोग गर्ने भएकोले थाल्यागेदो भनेको क्यालेन्डरमा पनि याङ्र्यकवा उम्रेकुल हाम्के भनेको अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डरसँगै फ्युसी छुम्निदा भनेको फ्युसियादा भनेको के त दर्शाइदिने, दर्शाएर राखिन्छ हो। फ्युसियादा भनेको दर्शाउने अथवा औँल्याउने, अभिव्यक्त गरिने भन्ने कुरा है, यो चाहिँ दर्शाएर राखिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ तपाईँले यो मिनिङ सार्नुभयो होला। यसलाई के भनेको छ भन्दा हाङ्गुके थालेकुल फोमेन कोरियन क्यालेन्डरलाई हेऱ्यो भने खुन सुच्चा वा हाम्के ठुलो अक्षर अङ्क है, अङ्कसँगै छागुन सुच्चारो भनेको सानो खालका अङ्क गरेर नाल्चागा छक्ष इन्नन भनेको मितिलाई लेखेर राखेको गसुल कुरालाई फुलसु देख्न सकिन्छ अरे। खुन सुच्चानन भनेको ठुलो अङ्क चाहिँ याङ्ग्रेकुल खिजुनुरो भनेको अङ्ग्रेजी क्यालेन्डरलाई चाहिँ मापदण्ड गरेर आधार गरेर हान भनेको बनाइएको गरिएको नालचाइको भनेको मिति भएर छागुन सुच्चानन भनेको सानो खालको अङ्क चाहिँ उम्रेकुल भनेको यो कोरियन क्यालेन्डरलाई खिजुनुरो मापदण्ड गरेर हान बनाएको नालचाइमिदा मिति हो। हाङ्गुकेसनन कोरियामा चाहिँ याङ्र्यकवा हाम्के भनेको अङ्ग्रेजी क्यालेन्डरसँग सँगै उम्रेकुल आजिक भनेको यो कोरियन क्यालेन्डरलाई अझै पनि सायुङ हागित्य मुनि प्रयोग गर्ने भएको कारणले थालेगेदो भनेको क्यालेन्डरमा पनि याङ्र्यकवा उम्रेकुल हाम्के फेसे छुम्निदा भनेको अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डरसँगै चाहिँ दर्शाएर लेख्ने गरिन्छ अथवा त्यहाँ चाहिँ अभिलेख राखेर अथवा दर्शाएर औँल्याएर चाहिँ राखिन्छ भन्छ।
त्यस्तै होइसाना हाक्यो भनेको, होइसा भनेको कम्पनी, यसलाई मेटौँ एकचोटि है। अरू के रहेछ भन्दा होइसाना हाक्यो भनेको कम्पनी वा स्कुल छङ्बु खिग्वानदोङी, छङ्बु भनेको सरकारी, सरकारी संस्था आदिको इल्जङुन भनेको कार्यतालिका, कार्यतालिका कामहरू भन्न खोजेको है। कामहरू चाहिँ मोदु सबै याङ्रेकुल भनेको अङ्ग्रेजी क्यालेन्डरलाई खिजुनुरो मापदण्ड गरेर हाम्निदा गरिन्छ। ख्वाङबोक जरिना भनेको स्वतन्त्र दिवस, स्वतन्त्र दिवस वा हाङ्गुनाल भनेको कोरियन लिपि दिवस, कोरियन लिपि दिवस, लिपि दिवस का दिन आदि। अनि खुग्यङ इरिना भनेको छ। खुग्यङ इल भनेको
राष्ट्रिय
राष्ट्रिय
स्मृतिका दिवसहरू,
राष्ट्रिय, यसलाई भनौँ राष्ट्रिय पर्वका दिनहरू भनौँ न, पर्वका दिनहरू अथवा स्मृतिका दिनहरू जे भने नि हुन्छ है यसलाई। यिन अथवा पपजङ खोङ हिउल इदो भनेको कानुनले, पपजङ भनेको कानुनले, कानुनले। अनि खोङ हिउ इल्दो भनेको पपजङ भनेको कानुनले तोकेको दिन भनौँ है यसलाई। अझ पपजङ भनेको कानुनले तोकेको, खोङ हिउ इलेदो भनेको सार्वजनिक बिदाको दिन, सार्वजनिक बिदाको दिन पनि याङ्ग्रगी खिजुनिमृदा भनेको अङ्ग्रेजी क्यालेन्डरलाई चाहिँ मापदण्ड बनाइएको छ अरे। खुरना तर छन्थोङ मेङ्जरिना, छन्थोङ भनेको परम्परागत, परम्परागत, मेङ्जर भनेको चाडपर्व, अनि सल्लारिना भनेको सल्लाल भन्ने त तपाईँलाई थाहा छ, सल्लाल अथवा छुसकुन भनेको चुसक चाहिँ उम्र्याकुल खिजुनुरु आम्निदा भनेको अङ्ग्रेजी यो कोरियनको क्यालेन्डरलाई चाहिँ आधार गरेर बनाइएको छ अरे। खुरेस त्यसैले हाङ्गुकेनन कोरियामा चाहिँ याङ्ग्र्यक भनेको अङ्ग्रेजी क्यालेन्डरको इरोल भनेको पहिलो महिना, जस्तो यसलाई चाहिँ हामी जनवरी, इरिल गुवा भनेको 1 गते र उम्र्यक इरोल इरिल भनेको यो चाहिँ कोरियन पात्रको 1 महिनाको 1 गते। सेहे भनेको नयाँ वर्ष, नयाँ वर्षको छतनारी भनेको पहिलो दिन, पहिलो दिन चाहिँ दुबन इस्समिदा दुई पटक छ अरे कोरियामा। कोरियामा नयाँ वर्ष भने दुईचोटि मनाइन्छ, एउटा चाहिँ अङ्ग्रेजी क्यालेन्डरको जनवरीको 1 तारिक र अर्को चाहिँ कोरियाको नयाँ वर्षको 1 गते। खुरीको अनि खेनी छुङ्गोगा भनेको खेन भनेको आफ्नो व्यक्तिगत, आफ्नो हो व्यक्तिगत हो। छुङ्ग्योगा, छुङ्ग्यो भनेको धर्म, धार्मिक है। अनि छोन्जुङ थेनन हाङ्गुकेसन, छोन्जुङ थेनन भनेको सम्मान गर्ने अथवा यसलाई मर्यादा गर्ने, पालन गर्ने भन्छौँ नि, मर्यादा गर्ने अथवा पालना गर्ने भन्न खोजेको, पालना गर्ने। हाङ्गुकेसन कोरियामा चाहिँ यसु निमग्वा, जस्तो कोरियामा चाहिँ आफ्नो आफ्नो व्यक्तिगत रूपमा चाहिँ धर्मलाई एउटा मर्यादामा बस्ने, पालना गर्ने। कोरियामा चाहिँ हामीले के गर्नेछौँ भन्दा यसु निमग्वा भनेको यसु भगवान, यसु र फुछ निमी भनेको बुद्ध, बुद्ध भगवान। थानसेङ इरे भनेको, थाङसेङ इरे भनेको चाहिँ जन्मेको दिन, जन्मेको दिन। मोदु सबै खोङ हिउ इल इन्दे भनेको सार्वजनिक बिदाको दिन हुने भएर यसु निमे भनेको यसु निम अथवा यसु भगवानको थानसेङ इरिन भनेको जन्मदिनमा चाहिँ क्रिसमासु, क्रिसमस अथवा क्रिसमस डे भन्छौँ हामी, जो चाहिँ 12월 भनेको डिसेम्बरको 15일 भनेको 25 गते चाहिँ 양력을 기준으로 भनेको अङ्ग्रेजी क्यालेन्डरलाई मापदण्ड गरेर 부처님의 भनेको बुद्धको चाहिँ 탄생일 भनेको जन्मदिन चाहिँ 4월 8일 भनेको 4 महिनाको 8 गते चाहिँ 음력을 भनेको अङ्ग्रेजी के अरे 음력 भनेको चाहिँ कोरियन क्यालेन्डरलाई 기준으로 मापदण्ड गरेर 기념합니다 सम्झना गराइन्छ अथवा यसलाई हामीले मनाइन्छ भनिसकेपछि हामी दुईटा कुरा बुझ्नु पर्यो यहाँ। एउटा हामीले यसरी नयाँ वर्ष दुईटा मनाउँदा पनि ठुला भगवान्हरूलाई जसले मान्छन्, जसमा कोरियामा सबैभन्दा बढी भगवान्लाई मानिने येसुनिमलाई मान्ने र फुचनिमलाई मान्ने रहेछ अथवा बुद्धलाई येसुलाई बुद्धलाई मान्दा चाहिँ हामीले कोरियाकै क्यालेन्डर अनुसार चाहिँ त्यो कोरियाकै क्यालेन्डर अनुसारको 4 महिनाको 8 तारिक मनाइने रहेछ भने येसु भगवान्लाई मान्दाखेरि चाहिँ 12 महिनाको अथवा डिसेम्बरको 25 तारिक मनाइरहेछ, त्यो चाहिँ अङ्ग्रेजी क्यालेन्डरमै नै मनाइने रहेछ भनेर बुझ्नु पर्यो। र यसरी हामीले यो च्याप्टरलाई मैले अलिक एकचोटि सरर चाहिँ पढाइदिन्छु, मैले अघि पनि पढिसकेँ, एकचोटि हेर्नुहोस् त फेरि। 회사나 학교 कम्पनी अथवा स्कुलमा 정부 기관 등에 भनेको सरकारी विभाग आदि इत्यादिमा 일정문 भनेको त्यसको कार्यतालिका काम गर्ने सेड्युल चाहिँ 모두 सबै 양력을 기준으로 합니다 भनेको अङ्ग्रेजी क्यालेन्डरको लागि चाहिँ मापदण्ड गरेर गरिन्छ अरे। 광복절이나 भनेको स्वतन्त्र दिवसका दिनहरू अथवा 한글날 भनेको कोरियन लिपि दिवस दुङ आदिलाई 국경일이나 भनेको राष्ट्रिय पर्वका दिनहरू अथवा 법정 कानुनले तोकेका 공휴일이도 भनेको सार्वजनिक बिदाका दिन पनि 양력이 기준입니다 भनेको अङ्ग्रेजी क्यालेन्डरमै मापदण्ड गरिन्छ अरे अथवा आधारमा तयार गरिएको छ अरे। 그러나 तर 전통 명절인 भनेको परम्परागत चाडपर्वहरू भन्ने कुराहरू चाहिँ 설날이나 설날 भन्ने कुरा अथवा 추석은 चुसक भन्ने यो चाडपर्वको नाम भयो। 음력을 भनेको अङ्ग्रेजी यो कोरियन क्यालेन्डरलाई 기준으로 मापदण्ड गरेर गरिएको छ अरे। 그래서 त्यसैले 한국에는 कोरियामा चाहिँ 양력 भनेको अङ्ग्रेजी क्यालेन्डरको 1월 1일과 भनेको एक महिनाको अथवा जनवरी 1 तारिक चाहिँ 음력 1월 1일 भनेको यो कोरियन क्यालेन्डरको एक महिनाको 1 गते चाहिँ 새해 नयाँ वर्ष 첫날이 भनेको पहिलो दिन चाहिँ 두 번 있습니다. दुई पटक छ अरे। 그리고 अनि 개인의 भनेको व्यक्तिगतको 종교가 존중되는 भनेको धर्मबाट पालना गरिने अथवा धर्मलाई मानिने भन्न खोजेको, सम्मान गरिने। 한국에서는 कोरियामा चाहिँ 예수님과 부처님의 भनेको येसुनिम र फुचनिम अथवा येसुको भगवान र बुद्ध भगवानको चाहिँ 탄생일에 भनेको जन्मदिन चाहिँ 모두 सबै 공휴일인데 भनेको सार्वजनिक बिदाको दिन हुने भएर 예수님의 예수님 अथवा येसु भगवानको 탄생일인 भनेको जन्मदिन चाहिँ क्रिसमासु, जसलाई हामी क्रिसमासु भन्छौँ, त्यो चाहिँ 12월 15일 भनेको डिसेम्बरको 25 गते चाहिँ 양력을 기준으로 भनेको अङ्ग्रेजी क्यालेन्डरलाई मापदण्ड गरेर 부처님의 भनेको बुद्ध भगवानको 탄생일 भनेको जन्मदिन चाहिँ 4월 8일 भनेको 4 महिनाको 8 गते चाहिँ 음력을 기준으로 기념합니다. Korean क्यालेन्डरलाई चाहिँ मापदण्ड गरेर चाहिँ सम्झना गरिन्छ अथवा मनाइन्छ भनेर भनेको छ। अब यसलाई हामी लास्टमा जाउँ। लास्टमा अब हेरौँ यहाँ 생일에 भनेको जन्मदिनको 경우에도 भनेको अवस्थामा पनि अनि 양력을 भनेको इङ्ग्लिस क्यालेन्डरलाई 기준으로 मापदण्ड गरेर 하는 गर्ने 사람이 있고 मानिसहरू भएर 음력을 अब यसलाई चाहिँ हामी के भनौँ अङ्ग्रेजी के हो कोरियन क्यालेन्डरलाई 기준으로 मापदण्ड गरेर 하는 गर्ने 사람이 있습니다 मानिस छन् अरे। जस्तो जन्मदिनको अवस्थामा पनि जस्तो अङ्ग्रेजी क्यालेन्डरलाई मापदण्ड गरेर मनाउने मानिसहरू पनि छन् अरे र त्यस्तै गरेर कोरियन क्यालेन्डरलाई मापदण्ड लिएर आफ्नो जन्मदिन मनाउने मानिसहरू पनि छन् अरे। 이렇게 यसरी 양력과 음력이 함께 भनेको अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डर चाहिँ सँगै 쓰이고 있어서 भनेको लेखेको भएको भएर 진짜 생일이 भनेको साँच्चीकै जन्मदिन चाहिँ 아닌 날에 नभएको दिनमा पनि 백화점이나 भनेको डिपार्टमेन्ट स्टोर अथवा 병원 अस्पताल 등으로부터 भनेको आदि इत्यादिबाट 고객님 तपाईँ ग्राहकज्यू 생일 축하합니다 जन्मदिनको बधाई छ 라는 भन्ने 문자를 받는 भनेको मेसेज पाउने हेपुनिङ भनेको उत्पन्न हुने, अचम्म हुने है, what happening भने जस्तो है। इरानागिदो हाम्निदा देखा पर्ने पनि गर्छ अथवा उत्पन्न हुने पनि गर्छ अरे। तपाईँले यो बुझ्नुभयो होला, सजिलो पनि छ। फेरि पनि मैले एकचोटि तपाईँलाई रिपिट गरिदिएँ। यहाँ भन्न खोजेको कुरो के रहेछ त भने जन्मदिनको सेङ्गिरे जन्मदिनको अवस्थामा खेङ्गुइदो अवस्थामा पनि याङ्ग्रेकुल भनेको अङ्ग्रेजी क्यालेन्डरलाई खिजुनुरो मापदण्ड गरेर हानन सारामीको भनेको त्यसलाई मनाउने सारा मानिसहरू पनि छन् अरे। अनि उम्रेकुल खिजुनुरो भनेको यो चाहिँ कोरियन क्यालेन्डरको मापदण्ड गरेर हानन मनाउने सारामी सुम्निदा मानिसहरू पनि छन् अरे। इरके यसरी याङ्ग्रग्वा उम्रेकी भनेको अङ्ग्रेजी क्यालेन्डर र कोरियन क्यालेन्डर हाम्के सँगै सुइगो इसस लेखिएको भएको भएर सिन्चा सेङ्गिरी आनिन्नारे भनेको साँच्चीकै जन्मदिन नभएको दिनमा पनि फेक्वाजम इना फेङ्गोन दुङ्गुरोबोथ भनेको डिपार्टमेन्ट स्टोर अथवा अस्पताल आदि इत्यादिबाट चाहिँ खोकेङनिम ग्राहकज्यू सेङ्गिल छुक्काम्निदा जन्मदिनको चाहिँ तपाईँलाई बधाई छ रानन भन्ने मुन्चारुल फान्दन भनेको मेसेज पाउने भएर हेपुनिङ्गी हो अचम्मै भयो, के अचम्म भएछ अथवा के कुरा भएछ भने इरनागिदो हाम्निदा त्यस्ता कुरा देखा पर्ने गर्छन्, सरप्राइज पाउने पनि गरिन्छ भन्न खोजेको कुरा हो यो। र यसरी हामीले पाँचौँ च्याप्टरमा अलिकति छोटो पनि छ र मैले आज यी सबै कुराहरू यति गरेको छु। यो अभ्यासहरू तपाईँले गर्दै गर्नुहोला र अरू क्लासहरूमा हामी यो सकेर फेरि हामी आउने प्रयास गर्नेछौँ। ल आजलाई यति नै। खामसाहाम्निदा।